Hi, today is the day 25 of the 30 days eye makeup series. Today we are going to create this warm toned copper brown smoky eye look. मैले चाहिँ एउटामा अलरेडी गरिसकेँ, अब सेम I look चाहिँ यतापट्टि क्रिएट गर्ने। यता चाहिँ अलरेडी मैले कन्सिलर अप्लाई गरिसकेको थिएँ अघि नै, क्रिज बसेको भएर त्यसलाई एकचोटि ब्लेन्ड आउट गरिदिउँ। फर्स्टमा स्टार्ट गर्नुभन्दा अगाडि यो ब्लेन्डिङ ब्रस युज गरेर ब्लेन्ड गर्दैछु। मैले चाहिँ कन्सिलर अलरेडी लिड्समा र अन्डर आई एरियाज दुवैतिर अप्लाई गरिसकेको थिएँ अघि नै। एन्ड आजको लुक चाहिँ यो warm tone copper brown smoky eye look, smoky soft smoky look हो यो। मैले चाहिँ एलए कलर्सको यो पिच फिज I shadow प्यालेटबाट यो वाला कपर टोन ब्राउन कलर लिएको छु। यो ब्रसमा पिक गरेर मैले आफ्नो यो आँखाको यहाँ आउटर भी एरियामा, I mean inner भी एरियामा प्लेस गर्दैछु। मैले चाहिँ अघि यो के अरे कन्सिलर ब्लेन्ड गरेपछि पाउडरले सेट गरेको त्यो चाहिँ I forgot to film that part. Place गरिसकेपछि यही ब्रसले नै हामीले त्यही ठाउँमा यो एजेसलाई हल्का भी सेपमा ब्लेन्ड गरिदिने, धेरै ब्लेन्ड गरिराख्नु पर्दैन। अब त्यसपछि चाहिँ मैले यस्तो वाला ब्लेन्डिङ ब्रस लिन्छु र प्यालेटमा भएको यो वाला लाइटेस्ट सेड लिएर यसले चाहिँ मैले यहाँ बाहिरतिरबाट यो कपर ब्राउन सेडलाई यसरी ब्लेन्ड गर्दैछु। ब्लेन्ड गरेर हल्का माथितिर पनि लान्छु र क्रिजमा पनि ट्रान्जिसन सेड भयो यो चाहिँ यसरी ब्लेन्ड गर्दैछु। यो लाइटर सेडलाई चाहिँ हाफभन्दा अगाडिसम्म सकेसम्म म आँखाको इनर हाफभन्दा भित्र चाहिँ म ल्याउँदिनँ। हामीले फर्स्टमा अप्लाई गरेको सेडलाई चाहिँ आउटर 1/3 एरियामा मात्र अप्लाई गरेको छु। यसरी ब्लेन्ड गरिदिने, तलबाट पनि ब्लेन्ड गर्ने, माथिबाट पनि ब्लेन्ड गर्ने। Kindly ignore my background noise आयो भने है, यसरी ब्लेन्ड गर्ने। ब्लेन्ड भइसक्यो। ब्लेन्ड गरिसकेपछि चाहिँ म के गर्छु भने अघि हामीले अप्लाई गरेको यो ब्राउन यो डार्कवाला कलरलाई तलपट्टि पनि यो ब्रसमा एक्स्ट्रा लिनु पनि पर्दैन, ब्रसमा अलिक बाँकी भएको भएर तल अप्लाई गर्छु, अलि अगाडिसम्मै लान्छु मैले। अलरेडी ब्रसमा भएको एक्सेस प्रोडक्टले नै पुग्छ, त्यसको लागि थपेर लिनु पर्दैन। त्यसपछि तलको लागि पनि मैले यसले ब्लेन्ड गरिदिँदैछु अगाडिदेखि पछाडिसम्म। ब्लेन्ड गरिसकेपछि यो वाला ले डाउन ब्रस लिएर त्यसबाट चाहिँ यो सेड लिँदैछु, यो लाइट सेड अलमोस्ट स्किन कलरको सेड छ। यसलाई लिएर चाहिँ यसरी हाम्रो इनर आइलिड्सको सेन्टर र इनर पार्टमा अप्लाई गर्छु, सो that त्यो ट्रान्जिसन सेड यो अगाडि आएको छ भने नि यो अलिअलि लाइटन हुन्छ र यतापट्टिको यो हार्स लाइनलाई पनि यसरी ब्लेन्ड गरिदिँदैछु। मलाई चाहिँ यो डार्क ब्राउन अलिकति कम भए जस्तो लागेर फेरि यो ब्रसले हल्का थपिदिन्छु, यसरी थपेर भित्रतिर ब्लेन्ड गर्दैछु। यसलाई फेरि यो ब्रसले ब्लेन्ड गर्छु। न्युड स्याडोले फेरि यसरी यहाँनिर अप्लाई गर्दैछु र हार्स लाइनलाई पनि ब्लेन्ड गर्ने गरेर। अब पालो आइलाइनर अप्लाई गर्ने। आइलाइनर चाहिँ मैले यो परीको ल्यास ग्लु लाइनर युज गरेको छु। ल्यासेस त म अप्लाई गर्दिनँ आज, फल्स ल्यासेस त, but I am using this to apply liner.
मैले चाहिँ फर्स्टमा थोरै मात्र कर्नरबाट जुन यो ल्यासेसको एन्डिङ यो आउटर कर्नर छ आँखाको माथिको, सो थोरै यो निकाल्छु र एकदमै एकदमै पातलो लाइनर लाउँदैछु, just to define the natural shape of my eyes. Inner कर्नरदेखि outer कर्नरसम्म liner apply गर्दैछु मैले। लाइनर अप्लाई गरिसकेपछि यो ठ्याक्क एन्ड पोइन्टमा अलिकति एक्स्ट्रा लागेछ, त्यसलाई चाहिँ म पहिला स्पुलीले हटाउँदैछु। यहाँनिर अलिकति लागेछ, स्पुलीले हटाउँछु। हटाइसकेपछि चाहिँ यसको अलिकति विङ्स पुच्छर तानिदिन्छु म यसरी। मन छ भए अझ लामो तान्दा पनि हुन्छ, मैले चाहिँ जस्ट यति मात्र बनाउँदैछु। यो वाला लिक्विड आइलाइनर चाहिँ यसरी क्र्याक भएर जाँदो रहेछ। मैले चाहिँ यसलाई एज अ ग्लु नै युज गरिरहेको थिएँ, एज अ आइलाइनरको ठाउँमा यो युज गरेको आज। अब time to curl the lashes. Lash curl गर्ने, मजाले कर्ल गर्ने। मस्कारा मैले आज अप्लाई गर्न लागेको मस्कारा चाहिँ लियोन ब्युटीको हो, प्रोफेसनल भल्युम मस्कारा अप्लाई गर्दैछु म। तलको ल्यासेसमा पनि अप्लाई गर्छु मस्कारा यसरी। अब एकछिनलाई छोडिदिन्छु यो फर्स्टको कोट ड्राई हुन जेल, अनि फर्स्ट कोट ड्राई भएपछि फेरि लिन्छु र यसरी अप्लाई गर्दैछु म। सेकेन्ड कोट अप्लाई गर्दा चाहिँ म अलिक तलैदेखि लाउँदैछु। अलिकति यहाँ र यहाँ स्किनमा पनि मस्कारा लागेछ, यसलाई सुक्न दिउँ एकैछिन। I think सुकि नै सक्यो। यसलाई चाहिँ स्पुलीले हटाउँदैछु मैले, यसरी स्पुली लिएर यसरी निकाल्दैछु। बिस्तारै गर्ने, बेसरी गऱ्यो भने दुख्छ, फेरि छाला निस्किने। यहाँ तल पनि लागेको छ, यसलाई पनि मैले यसरी निकाल्दैछु, यसरी तान्छु र यहाँबाट यसरी ब्रस अफ गरिदिन्छु। And so this is the finished eye look for day 25 eye makeup look of the 30 days eye makeup series. मन पर्यो भने give this video a thumbs up and subscribe to my channel. And I'll see you next time in day 26 eye makeup video.